पूर्व क्षेत्र भलिबल खेलका लागि निकै नै चर्चित मानिन्छ। पूर्वको कोशी प्रदेशमा भलिबल प्रतियोगिताहरू थुप्रै हुने गर्दछ। नेपालभरि नै हुने भलिबल प्रतियोगिताहरूमा पूर्वको कोशी प्रदेशका विभिन्न पालिका तथा जिल्लाहरूले आयोजना गरेका भलिबल प्रतियोगिता पनि गनिन थालिएको छ। प्रदेशमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूमध्येका एक हुन् नेपाल पुलिसमा रहेका प्रदीप श्रेष्ठ। 2048 सालमा भोजपुरको षडानन्द नगरपालिकामा जन्म लिएका प्रदीप श्रेष्ठ 2062 सालको वीरेन्द्र सिल्डबाट विजययात्रा सुरुवात गरेसँगै भलिबलमा उदाएका खेलाडी हुन्। उनले त्यसपछि अन्तर गाविस, अन्तर स्कुल हुँदै जिल्ला स्तरीय भलिबल प्रतियोगितामा समेत सनसनी मचाए। सानै उमेरदेखि भलिबलमा रुचि राख्ने प्रदीप श्रेष्ठ पछिल्लो क्रममा 2069 सालमा नेपाल पुलिसमा भर्ना भएपछि प्रहरीको टिममा समेत उनी परे। प्रहरीमा भर्ना भएपछि भलिबल खेल बा खेल्न पाइन्न कि भन्ने सोचाइमा रहेका श्रेष्ठ 69 सालमा पुलिसमा भर्ना भएपछि प्रहरीको टिमबाटै विभिन्न प्रतियोगिताहरूमा सहभागी हुन थाले। उनले आफूले चाहेको कुरा पनि पुरा गर्न यही पुलिस टिम पनि पर्याप्त बन्यो। पछिल्लो क्रममा प्रदेशको नामाङ्कन भएसँगै कोशी प्रदेश प्रहरी टिमको कप्तानको समेत भूमिका निर्वाह गरेका श्रेष्ठ पावरफुल स्ट्राइकरको रूपमा चिनिन्छन्। उनले आफ्नो प्रहरी टिमका तर्फबाट आइजिपी कपमा लगातार 3 पटक उत्कृष्ट खेलाडीको समेत उपाधि जित्न सफल भए। काठमाडौँमा सम्पन्न प्रतियोगितामा सनसनी मचाउँदै उनले आफ्नो खेल अब्बल भएको प्रमाणित समेत गरिदिए। पूर्व क्षेत्रमा भलिबलका उत्कृष्ट खेलाडीहरू थिए, छन् पनि। शैलेन्द्र श्रेष्ठ, भीष्म उप्रेती जस्ता उत्कृष्ट खेलाडीहरू भएको पूर्व क्षेत्र, जयन चौधरी जस्ता खेलाडीहरूले भरिएको यो क्षेत्र प्रदीप श्रेष्ठको पावरफुल स्ट्राइकरले विगतलाई पनि सम्झने गर्थ्यो। तर तिनै प्रदीप श्रेष्ठ यतिखेर भने ब्याडमिन्टनतर्फ लागेका छन्। 2080 सालबाट ब्याडमिन्टन खेल्न सुरु गरेका उनी पछिल्ला क्रमहरूमा उत्कृष्ट प्रदर्शन गर्दै उपाधि चुम्न थालिसकेका छन्। केही महिना अघि विराटङमा सम्पन्न ब्याडमिन्टन प्रतियोगिता होस् या झापाको दमकमा सम्पन्न ब्याडमिन्टन प्रतियोगिता, उनलाई विपक्षी कुनै पनि खेलाडीले रोक्न सकेनन्। उनको पावरफुल सट सँगसँगै उनी च्याम्पियन बनेर छाडे। इटरीमा पनि सम्पन्न प्रतियोगितामा उनी उनको जोडीले उपाधि चुम्न सफल भयो। प्रदीप श्रेष्ठ जो पुलिसबाट विभिन्न पालिकामा भलिबल प्रतियोगिता खेल्दा या आफ्नो पालिका षडानन्द नगरपालिकाबाट भलिबल प्रतियोगिताको सहभागिता जनाइरहँदा तिनै पावरफुल स्ट्राइकर विपक्षी खेलाडीहरूका लागि टाउको दुखाइ बन्ने गरेका थिए। तिनै प्रदीप पछिल्लो क्रममा खेलकुद टाइम्ससँगको कुराकानीमा अब ब्याडमिन्टनसँगै कोशी प्रदेशको प्रहरी टिमका लागि आफू भलिबलमा पनि फर्किने प्रतिक्रिया दिएका छन्। श्रेष्ठले भने, अब म कोशी प्रदेशको प्रहरी टिमको भलिबलमा पनि सहभागी हुनेछु र फेरि पनि कोशी प्रदेशको टिम अब्बल बन्नेछ। उनले आफ्नो षडानन्द नगरपालिकाबाट पनि भलिबल फेरि पनि अन्तरपालिका स्तरीय भएमा खेल्न सक्ने सङ्केत गरेका छन्। प्रहरीको कोशी प्रदेशको टिमको कप्तानी समेत लिइसकेका उनी भलिबलमा पनि फर्किने सङ्केत देखाएसँगै पूर्वको भलिबल अझ सशक्त र उत्कृष्ट हुने सङ्केत देखिएको छ। प्रदीप श्रेष्ठको ब्याडमिन्टनसँगै भलिबलको पनि फेरि पुनरागमन उत्कृष्ट र सशक्त बन्न सकोस्, उनलाई हार्दिक शुभकामना।